Hello everyone, namaste and good morning and welcome back to my YouTube channel. आज पनि है, सो हजुर आज अनदर छुट्टीको दिन, तपाईँको माझ अनदर मैले चाहिँ गार्डनिङ भ्लग लिएर आइरहेको छु है। सो विशेष आज चाहिँ मैले यो मेरो पिटुनियाको भ्लग हुनेछ होइन आज है। अब पेटुनिया भन्दाखेरि आम स्योर तपाईँहरू सबैजनालाई एकदमै मनपर्ने, एकदमै common at the same time very very popular flowers भन्नुपर्छ है। यो चाहिँ हुन्छ नि I think one of the most popular plants in the world है। यो चाहिँ हुन्छ नि संसारभरि जताततै एकदमै धेरै मात्रामा चाहिँ हामीले फुलाउने हो यो पेटुनिया फ्लावर्स चाहिँ। र एट the same time एकदमै सजिलो, अझै म चाहिँ के भन्छु भन्दाखेरि यो स्पेसली जसलाई चाहिँ एकदमै गार्डनिङ मनपर्छ, फर बिगिनर्स हुन्छ नि, जसलाई चाहिँ कहाँदेखि सुरु गर्ने भन्ने आइडिया हुँदैन नि, उहाँहरूले चाहिँ यो पेटुनिया फ्लावर चाहिँ रोप्नुभयो भने एकदमै सजिलो, यसको लागि केही गर्नु पर्दैन, एकदमै इजी केयरिङ टिप्स छ है। सो विशेष गरेर मैले आज चाहिँ है, अब युकेमा त हाम्रो अब समर सुरु भइसकिसकेको छ, यो थ्रु आउट the summer चाहिँ हामीले प्रायः यो पेटुनिया चाहिँ एकदमै रोप्ने गरेको छौँ। अब स्पेसली अब जहाँ म बस्छु है त्यहाँ चाहिँ एभ्री इच एन्ड हाउसमा चाहिँ हाम्रो पेटुनिया डेफिनेटली हुन्छ नि। हाम्रो यो अगाडिको फ्रन्ट गार्डनमा हामी प्रायः सबैले रोपिरहेकै हुन्छौँ र एकदमै हुन्छ नि मनपर्छ मलाई, एकदमै कलरफुल होइन, एकदमै लो मेन्टेनेन्स फ्लावर है। सो यो पेटुनिया फ्लावर्सलाई चाहिँ मैले ह्याङ्गिङ बास्केटमा रोप्न गइरहेको छु र यो ह्याङ्गिङ बास्केटमा कसरी यो पेटुनिया फ्लावर्सलाई चाहिँ रोप्दाखेरि एकदमै ढकमक्क फुल्छ र एट the same time यसलाई चाहिँ कसरी टेक केयर गर्ने थ्रु आउट the summer, हजुर यसै सम्बन्धी एकदमै छोटो भिडियो हुनेछ। सो यो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनेछ है त। अब चाहिँ म तपाईँलाई मेरो पेटुनिया फ्लावर्स देखाउँदैछु, यहाँनिर हेर्नुहोस् त है। सो यिनीहरू चाहिँ एकदमै राम्रो कलरको छ। यसपालि मैले व्हाइट कलरको पेटुनिया खोजेको तर मैले पटक्कै पाएन है। सो यहाँ चाहिँ मेरो यो रेड र पिङ्क कलरको फुलिरहेको छ एन्ड then purple छ है। यो पनि रेड जस्तो छ, आम not really sure है। र स्पेसली मैले आफैले रोपेको चाहिँ यो है, तपाईँलाई थाहा छ नि होइन, मैले पहिला भनेको थिएँ नि मलाई चाहिँ एकदमै यो डबल पेटुनिया मनपर्छ है। ए आफैले घरमा रोपेको चाहिँ हुन्छ नि एकदमै कचरक्कै, एकदमै हुन्छ नि कचरक्कै पर्ने कि राम्रोसँग नसप्रिने है। अब यो के भन्छ यो नर्सरीहरूमा चाहिँ रेडी गरेको जस्तो हुँदैन कि हामीले घरमा रोपेको चाहिँ। एन्ड फर्चुनेटली अनफर्चुनेटली हेर्नु न हौ, मेरो डबल पेटुनिया त सबै के भन्छ है पर्पल कलरको मात्रै के है। लास्ट इयर त मेरो के भन्छ यो पिङ्क कलरको थुप्रै भेराइटीको थियो नि त। सो यसपालि चाहिँ खै यसो हेर्दाखेरि त है सबै यो पर्पल मात्र फुलिरहेछ है। ओ my God, अब मेरोमा चाहिँ के सबै पर्पली पेटुनिया गार्डन हुने पऱ्यो है। ल है, अब यस्तो छ। सो अब यिनीहरूलाई रोप्नुको लागि चाहिँ यहाँनिर छ मेरो सामान, हेर्नुहोस् है। यहाँनिर टन्नै मैले रेडी गरेको छु। मेरो ह्याङ्गिङ बास्केटहरू यहाँनिर छ। अनि यो खालको पनि छ, यो खालको त एकदमै इजिएस्ट हुन्छ नि ह्याङ्गिङ बास्केट है। यसमा त किनभने अलरेडी यो होलहरू छ नि त। तपाईँलाई चाहिँ अब कस्तो कस्तो डिजाइनको चाहिँ तपाईँले चाहिँ फ्लावर्सहरू रोप्नुहुन्छ है, कसरी रोप्ने, यो एकदमै सजिलो खालको छ, अलरेडी रेडिमेड ह्याङ्गिङ बास्केट छ यहाँनिर। अनि त्यसपछिबाट छ, हेर्नु न यहाँ मेरो थोरै भइसकिसकेको छ है यो मेरो बास्केटहरू चाहिँ। अब यसलाई त खै के गर्ने गर्ने भइरहेछ क्या है। सो यो पनि एकदमै पुरानो भइसकिसकेको छ यो कोर। अनि यहाँनिर चाहिँ मेरो ठुलो बास्केट छ। त्यसपछिबाट चाहिँ यो मेरो फर्टिलाइजरहरू छ यहाँनिर, भर्मिकुलाइट है। अनि त्यसपछिबाट चाहिँ यो मेरो मिरेकल ग्रोको अल पर्पज प्लान्ट फुड छ। अनि त्यसपछिबाट प्यारालाइट छ है। So these are all as an options है। तपाईँले यो सबै हाल्नुपर्छ भन्ने जरुरी चाहिँ छैन है, तपाईँहरूसँग छ भने लाउने, छैन भने पनि it's okay है। अब सुरुमा चाहिँ हामीले यो पिटुनियाको लागि चाहिँ पटिङ मिक्स रेडी गर्नुपर्ने हुन्छ है। अब यो पटिङ मिक्सको कुरा गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ मेरो यो ब्याक गार्डनको सोयल, अनि त्यसपछिबाट चाहिँ हुन्छ नि अलिअलि मैले यो रेडिमेड यो माटो पनि किनेर ल्याएको थिएँ है, जुन चाहिँ दुई प्याकेट जस्तो, त्यो पनि मैले यहाँ मिक्स गरिसकेको छु। अनि अब यसबाट हाल्नुपर्ने भनेको चाहिँ माथिबाट चाहिँ यो मल्टिपर्पज कम्पोस्ट है। यो चाहिँ मेरो ग्रोसियरको मल्टिपर्पज कम्पोस्ट र यो चाहिँ जस्ट अब मेरो स्पेसली मेरो फुलहरूको लागि होइन, अनि मेरो के भन्छ सागसब्जीको लागि चाहिँ बेग्लै छ, मेरो महाराजले राख्नुहुन्छ है, उहाँले चलाउनु दिनुहुन्न मलाई त्यो चाहिँ। सो यसलाई चाहिँ मजाले अब यसरी मिक्स गरिदिने। अब चाहिँ मेरो पटिङ मिक्स रेडी भइसकिसक्यो है। सो अब चाहिँ यहाँ फुल जस्ट ट्रान्सप्लान्ट गर्नुको लागि चाहिँ यहाँनिर छ यो मेरो सानो ह्याङ्गिङ बास्केट हौ। ह्याङ्गिङ बास्केटको चुट्यो त हौ, हेर्नु न है के भएको होला है, चुटेको होइन है, फुस्केको ल। यसलाई चाहिँ यहाँनिर लगाइदिइहालौँ। सो मेरो यो बास्केट चाहिँ एकदमै पुरानो हो र यसमा भएको जुन यो कोकोनट कोयर छ नि, यो चाहिँ मैले चाहिँ एभ्री हुन्छ नि अब once a year, either once in a 2 year है, अब जबसम्म यसले थाम्छ तबसम्म म चलाउँछु। अनि त्यसपछिबाट चाहिँ एकदमै खक्रो लुज भइसके पछाडि चाहिँ मैले चाहिँ यो रिप्लेस गर्छु है। अब चाहिँ सुरुमा मैले चाहिँ यो कोकोनट कोयरको यो साइड साइडमा छ नि, अब यसमा चाहिँ मैले चाहिँ होल बनाउन गइरहेको छु, किनभने यसरी चाहिँ मैले चाहिँ यो प्लान्टहरूलाई चाहिँ मैले ट्रान्सप्लान्ट गर्नेछु। सो यसमा चाहिँ मैले यो सानो सानो यसरी होल बनाइदिने।
तपाईँहरूलाई जतिवटा फुल रोप्न मन लाग्छ त्यतिवटा चाहिँ तपाईँहरूले चाहिँ यसरी प्वाल बनाउनु पर्ने हुन्छ है। सो आफ्नो जस इच्छा अनुसारको। सो मैले यहाँनिर सानो एउटा प्वाल बनाइसकिसकेको छु र एट the same time मैले यहाँनिर अर्को पनि बनाउँदैछु। यसरी एकदमै सानो होल बनाउने, फेरि एकदमै ठुलो होल चाहिँ बनाउनु हुँदैन होइन। र अब यति गर्ने र एट the same time मैले चाहिँ फेरि यहाँनिर पनि अर्को यसरी यो प्वाल बनाउँदैछु है। ल अब यति गरिसके पछाडि चाहिँ ठक्क मेरो तिनवटा पेटुनिया चाहिँ ठक्क यहाँनिर जान्छ एन्ड then दुईवटा पेटुनिया चाहिँ यहाँनिर रहन्छ है त। अब चाहिँ मैले प्लान्टहरू पहिला प्रिपेयर गर्न गइरहेको छु होइन। सो मलाई एकदमै मनपर्ने यो चाहिँ मेरो रेड कलरको पेटुनिया छ। यो चाहिँ सिङ्गल पेटुनिया, एगेन यो चाहिँ अपराइट पेटुनिया है। यो चाहिँ हुन्छ नि एकदमै बुसी खालको, यो चाहिँ ट्रेलिङवाला होइन है। सो ट्रेलिङवाला लहरा लाग्ने बेग्लै हुन्छ र अलिकति हुन्छ नि यो के भन्छ एकदमै फैलिएर फुल्ने खालको अपराइटवाला हुन्छ नि, मासतिर यसरी फर्केर फुल्ने पेटुनिया चाहिँ बेग्लै हुन्छ। तर यो चाहिँ सिङ्गल प्लान्ट्स हो। सो यसलाई लगाउँदैछु एउटा है। हेर्नु कस्तो मजाले पुरा हुन्छ नि यो जराहरू फैलिएर है। एउटा यो छ, मसँग खै त्यति साह्रो धेरै रेड छैन रहेछ, बा के गर्नु है। एन्ड then अर्को don't know, maybe I can go with pinkish है। कस्तो है, कति राम्रो छ हेर्नु त यहाँनिर ब्राइट पिङ्क है। सो एउटा यो लगाइदिन्छु है। And then after I probably go with this one. So अघि मैले तपाईँहरूलाई भनिहालेँ होइन, यो मेरो ट्रेलिङ बास्केटको बेस लेयरमा चाहिँ यो तिनवटा प्लान्ट जान्छ। अनि त्यसपछिबाट यो लगाउँछु है। यो चाहिँ मेरो डबल पेटुनिया अघि तपाईँलाई देखाइहालेँ है, एकदमै अलवेज पर्पलमा छ। सो यिनीहरूलाई चाहिँ मैले माथिमा है, यो चाहिँ टप लेयरमा चाहिँ यो जान्छ। ओ my God है, एकदमै के भन्छ उयो भएछ। ए आफूले रोपेको त यस्तो हुन्छ हेर्नु न है, के गर्नु है बिचरा, के गर्ने, तर पनि समहाउ सर्भाइभ चाहिँ भएकै छ है। ल अब यो दुइटालाई चाहिँ माथि राखिदिने है। सबैभन्दा सुरुमा चाहिँ हामीले यो प्लान्टहरूलाई चाहिँ हाल्नुपर्ने हुन्छ, किनभने एकदमै यो बेस लेयरमा छ नि त यो जुन मैले प्वाल पारेको है। सो पहिला सुरुमा प्लान्ट हाल्ने and then only after that हामीले चाहिँ यो पटिङ मिक्स हाल्नुपर्ने हुन्छ है त। सो यसलाई चाहिँ मैले एकदमै जेन्टली यसलाई चाहिँ यसरी भित्र लगाउँदैछु है। सो यसो गऱ्यो भने चाहिँ अलिकति सजिलो हुन्छ। सो यसरी लगाइदिने। अब चाहिँ मैले यो तिनवटा प्लान्टलाई यहाँनिर हालिसकिसकेको छु, हेर्नुहोस् त है। यो चाहिँ मजाले यहाँनिर चाहिँ यो सेट भइसकिसकेको छ र एट the same time यहाँनिर चाहिँ यसको जरालाई चाहिँ मैले अलिअलि यसरी यहाँनिर चाहिँ खकुलो पारिदिएको छु है। यो दुइटा चाहिँ मजाले पानीले भिजेको छ, बिचरा यो त फुक्का छ हेर्नु न है। सो यसमा चाहिँ मैले यो पटिङ मिक्स हाल्नुभन्दा अगाडि चाहिँ मैले के गर्न गइरहेको छु भन्दाखेरि यो चाहिँ मेरो मिरेकल ग्रोको चाहिँ मल्टिपर्पज प्लान्ट फुड है। स्पेसली अब जब यो फ्लावर्सहरू चाहिँ फुल्दै गरे फुल्नु थाल्छ त्यसपछिबाट चाहिँ यसलाई चाहिँ अलिकति धेरै चाहिँ यसलाई चाहिँ प्लान्ट फुडको आवश्यकता पर्छ, जसको कारणले गर्दाखेरि चाहिँ एकदमै मजाले हामीले हामीलाई चाहेको जस्तो चाहिँ मजाले यसले चाहिँ फ्लावरिङ दिन्छ है। सो त्यसको लागि चाहिँ सुरुमा मैले चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ यो अलिकति मैले चाहिँ यो स्लो रिलिज प्लान्ट फुड चाहिँ यसरी यो जराको वरिपरि यहाँनिर लगाइदिँदैछु होइन। अनि त्यसपछिबाट एट the same time मैले चाहिँ यो भर्मिकुलाइट, यो चाहिँ मेरो भर्मिकुलाइट हो, अघि तपाईँहरूलाई जस मैले देखाइसकिसकेको छु होइन। सो यो मैले थोरै लगाइदिँदैछु। यो चाहिँ again at the same time तपाईँको अलिकति होइन यो रुट ग्रोथको लागि र यसले चाहिँ मजाले हुन्छ नि पानी पनि एकदमै मजाले सोच्ने र एट the same time तपाईँको चाहिँ यो चाहिँ अब फ्लावरिङको लागि र यो ग्रिनेसको लागि एकदमै मजाले हेल्प गर्छ। सो यति लगाइसके पछाडि बल्ल हामीले यो माथिबाट चाहिँ जेन्टली यो अघिको पटिङ मिक्स हामीले चाहिँ हालिदिने है। ल अब चाहिँ यसलाई मजाले यसरी ट्याप गरी गरी मजाले यो जरालाई चाहिँ सेट हुने गरी मजाले यसरी ट्याप गर्दै हामीले चाहिँ यसमा चाहिँ यो पटिङ मिक्स लगाउनु पर्ने हुन्छ। यति गरिसके पछाडि फेरि अब यसमाथिबाट पनि मैले दुईवटा लगाउँदैछु नि त। सो यहाँनिर चाहिँ मैले दुईवटा यो प्वाल बनाएर यसमा चाहिँ मैले चाहिँ यो पर्पल कलरको डबल पेटुनिया लगाउने। सो यसमा चाहिँ मसँग चाहिँ सिङ्गल पेटुनिया चाहिँ यो बेस लेयरमा हुन्छ एन्ड then यो टप लेयरमा चाहिँ मेरो यो डबल पेटुनिया हुन्छ है। सो अब यसमाथिबाट चाहिँ मैले फेरि अघिको जस्तै थोरै यहाँनिर मैले यो मिरेकल ग्रोको यो स्लो रिलिज यो प्लान्ट फुड लगाइदिने है। And at the same time मैले फेरि यो भर्मिकुलाइट पनि हालिदिन्छु। यसलाई चाहिँ यसरी लगाइदिने र यहाँनिर चाहिँ यो भर्खर भर्खर फुल्न लागेको मेरो चाहिँ यो पर्पल पेटुनिया है। सो यसलाई पनि यहाँनिर यसरी जेन्टली लगाइदिने र एट the same time फेरि यहाँनिर छ यो मेरो अर्को मेरो डबल पेटुनिया। सो यसलाई पनि यहाँनिर लगाइदिने है। ल अब यति गरिसके पछाडि चाहिँ फेरि यसको यो जरालाई अलिकति हामीले सेक्योर गर्नुपर्ने हुन्छ। ल अनि यति गरिसकेर अब यसमाथिबाट चाहिँ हामीले लेफ्ट ओभर फेरि यो पटिङ मिक्सलाई लगाइदिने। तपाईँहरूलाई चाहिँ यो पेटुनियै मात्र रोप्नुपर्छ भन्ने पनि छैन है। यसमा चाहिँ तपाईँले चाहिँ अरू डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको चाहिँ तपाईँले हुन्छ नि यो ट्रेलिङ प्लान्टहरू तपाईँले हालिदिनु सक्नुहुन्छ, जेरेनियम हालिदिनु सक्नुहुन्छ होइन। सो तपाईँलाई जे मनपर्छ तपाईँले त्यो लाउन सक्नुहुन्छ है। सो अब यति गरिसके पछाडि चाहिँ मेरो यो बास्केट प्लान्ट रेडी भयो है। सो अब पछि फुल्दाखेरि यस्तो राम्रो फुल्छ। अब यो पर्पल चाहिँ ठक्क माथि हुन्छ एन्ड then यसको बेस लेयरमा चाहिँ यो pink color with the combination of red one हुन्छ है। सो अहिले त खासै राम्रो देखेको छैन, तर पछि फुलिसके पछाडि चाहिँ एकदमै राम्रो देख्छ है। आजको लागि चाहिँ मैले यति मात्र पेटुनिया चाहिँ मैले रोप्न भ्याएँ है। अलिक एकदमै धेरै छ मेरो पेटुनियाहरू, त्यही भएर आजलाई चाहिँ यति मात्रै है। सो यहाँनिर चाहिँ मेरो यो सुरुको मेरो के भन्छ ट्रेलिङ बास्केट होइन, ए यसको चाहिँ डोरी यहाँनिर यस्तो छ, अघि चुटेको त होइन, अघि चाहिँ फुस्केको थियो है। सो यसमा चाहिँ यो चाहिँ मैले आफैले रोपेको, चाहिँ सिडबाट उमारेको यो मेरो चाहिँ डबल पिटुनिया पर्पलमा होइन। अनि त्यसपछिबाट यहाँनिर चाहिँ यो मेरो सिङ्गल पिटुनिया रेड कलर र पिङ्क कलरको कम्बाइनमा छ है। अनि त्यसपछिबाट यहाँनिर छ यो मेरो अर्को बास्केटमा चाहिँ again pink with purple single petunia। र यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि यसमा चाहिँ मैले हेर्नु न यहाँनिर मेरो यो आइसिङ प्लान्ट क्या, यो पनि मैले आफैले सिड्सबाट के अरे मैले बिउबाट मैले आफैले उमारेको है। यहाँनिर छ भुइँमा है, अनि यही रोपेँ मैले भनौँ न होइन। यसको चाहिँ यो वरिपरिबाट यो मुनिको बेस लेयरमा चाहिँ यस्तो खालको यो आइसिङ प्लान्ट हुन्छ, लिभिङ स्टोन डेजी प्लान्ट, र माथिबाट चाहिँ पेटुनिया हुन्छ। र यो मेरो अर्को एगेन यो चाहिँ एकदमै ठुलो मेरो के भन्छ बास्केट है, यो पनि ट्रेलिङ बास्केट हो। सो यसमा चाहिँ मैले माथिबाट I think pink colour र एट the same time यो तलबाट चाहिँ मैले यसरी यो चाहिँ सिङ्गल पिटुनिया रोपेको छु यहाँ वरिपरि है। अनि यो चाहिँ मैले अस्ति नै last week a week before maybe रोपेको है। यसमा चाहिँ जस्ट दुईवटा पर्पल र पिङ्क छ। अनि यो सबै मेरो 12 इन्चको गमलामा मैले एक एकवटा रोपेको छु यो पिटुनियाहरू है। विशेष गरेर अब यो हाम्रो के भन्छ पिटुनियालाई चाहिँ हामीले एकदमै याद गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भने यसलाई चाहिँ एकदमै इनफ सनलाइट चाहिन्छ है। यसलाई चाहिँ हामीले minimum 4 to 7 hours a day चाहिँ यसलाई चाहिँ हामीले डाइरेक्ट सनलाइटमा राख्नुपर्ने हुन्छ। एट the same time तपाईँको पिटुनिया चाहिँ यो पार्सियल सनलाइटमा पनि फुल्छ, नफुल्ने होइन, तर कस्तो भयो भने यसलाई जति तपाईँले चाहिँ डाइरेक्ट सनलाइटमा चाहिँ राखिदिनु भयो त्यति राम्रोसँग चाहिँ यसले फ्लावरिङ दिन्छ है। एकदमै ध्यान दिनुहोस् तपाईँहरूले है, अलिकति फुक्का खालको पानी नअरिने खालको चाहिँ तपाईँले चाहिँ यो पटिङ मिक्स बनाउने, एट the same time तपाईँले धेरै वाटरिङ नगर्ने है। र यो जति पनि यो यसको यो पात पतिङ्गरहरू केलाई कुलाई गरिराख्ने, अलिकति मरेको यो फुलहरू छ भने त्यसलाई हेरिराख्ने। एट the same time यसमा चाहिँ एकदमै यो सानो सानो ग्रिन खालको बग्सहरू पनि लाग्छ है। त्यो ग्रिन खालको बग्सहरूलाई पनि तपाईँले चाहिँ हटाउनुको लागि चाहिँ तपाईँले चाहिँ अलिकति यो हुन्छ नि होममेड तपाईँले चाहिँ स्प्रेहरू बनाउन सक्नुहुन्छ। आइदर तपाईँले चाहिँ नर्सरीमा गएर तपाईँले चाहिँ त्यहाँदेखि पनि यो अर्ग्यानिक हुन्छ नि यो प्लान्टलाई हार्म नगर्ने खालको अर्ग्यानिक बग स्प्रेहरू पाउँछ, त्यो पनि लिएर तपाईँले चाहिँ त्यसलाई चाहिँ स्प्रे गरेर त्यो किरालाई हटाउन सक्नुहुन्छ है। सो अब मैले सबै यो के भन्छ प्लान्टहरूलाई चाहिँ मैले रोप्न भ्याइनँ आज है, किनभने अब एकदमै धेरै छ। र जति पनि मैले भ्याएको प्लान्टहरूलाई चाहिँ मैले यो मेरो ह्याङ्गिङ बास्केटमा अनि मेरो यो फ्लावर पटमा मैले चाहिँ ट्रान्सप्लान्ट गरिसकिसकेको छु। र रेस्ट अफ अरू चाहिँ अब मैले अरू बेला भ्याएको बेलामा चाहिँ मैले फेरि त्यसलाई पनि ट्रान्सप्लान्ट गर्नेछु। सो हजुर आजको लागि यति नै है। सो मैले मेरो पिटुनिया चाहिँ मेरो यो ट्रेलिङ बास्केटमा प्लस मैले चाहिँ यो मेरो 12 इन्चको पटमा पनि मैले रोपेँ है। जस्ट जति भ्याएको त्यति चाहिँ मैले रोपेँ होइन, अब नभ्याएको चाहिँ स्टिल मसँग छ अझै पनि। सो हजुर I hope तपाईँहरू सबैजनालाई आजको यो मेरो पिटुनियाको भ्लग पक्कै पनि मन पऱ्यो होला भन्ने मैले आशा लिएको छु है। सो मेरो भिडियोलाई हेर्दै गर्नुहोला भन्न चाहन्छु। यदि तपाईँहरूलाई चाहिँ मेरो अब भ्लगहरू मनपर्छ भनौँ न, यो स्पेसली मेरो गार्डनिङ भ्लगहरू मनपर्छ भने चाहिँ तपाईँले मेरो च्यानलमा गएर मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। एट the same time तपाईँहरूले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। र अपकमिङ डेजमा चाहिँ म धेरैभन्दा धेरै तपाईँहरूको माझ चाहिँ यो फ्लावर सम्बन्धी भ्लगहरू लिएर आउनेछु र मौका मिलेको खण्डमा यस कुकिङको भ्लगहरू पनि लिएर आउनेछु भन्दै आजको लागि चाहिँ म तपाईँहरूमा आज बिदा हुन चाहन्छु। So yes, have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste and bye bye.